हेर्नुहोस् है, आजको बिहानको अवस्था यस्तो छ। अहिले ठ्याक्कै बिहानको 6 बजिसकेको छ त हो। यता हेर्नुहोस् हाम्रो गाउँको बाटोहरू फरी छुबा देखिँदैछ, सधैँ देखेको भए पनि। यतापट्टि दोङ गाउँ र यतापट्टि चाहिँ मेरो मर्निङ वाक गर्दाखेरिको बाटो, ऊमाथि सेती छाँगा। आज चाहिँ सधैँ निदाइएछ नि त, भुतुक्कै भइगएछ। चराहरू कराएको सुन्नुहोस् है, अलिक ढिलो ढिलो चाहिँ बढी कराउँछ क्या हो चराहरू, बिहानै एका बिहानै पनि कम्ती कराउँदो रहेछ। हो, दामी चराहरूको आवाजहरू हेर्नुहोस् न, हेर्नुहोस् न पो भन्दो रहेछ, सुन्नुहोस् न। अहिले यहाँनिर क्या यो पिक गुक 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 भन्ने चरा कराउँदै थियो, छेउ दुलदुल ऊ टाढामा कराउँदैछ। अल्छेरिकी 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 हिँड अल्छेरिकी। आज मलाई जस्तै तँलाई पनि निन्द्राले ढिलो छोड्यो क्या। रिकी ओ रिकी, निन्द्राले ढिलो छोड्यो। लु जाउँ जाउँ, आइज फर्क्यौँ अब। रिकी, हेलो रिकी, आइज आइज रिकी। राति आजको मेरो मर्निङ वक यति नैमा शेष हुन्छ जस्तो छ हो। अहिले 6:30 हुन आँटेको हो। हेलो, गुड मर्निङ, नमस्कार सेवाहरू साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको आजको दिन राम्रोसँगले सुरु भएको छ होला। मेरो कसरी सुरु भयो भन्ने यहाँहरूलाई मैले अवगत गराइहालेँ होइन। आज भनेदेखि एकदमै क्या हिउँदो जस्तो भएर सुरु भएको छ। अब ग्रीष्म ऋतु सुरु भएको हो कि हौ त्यस्तो। र तपाईँहरूलाई थाहा छँदैछ हो, ढिलो भयो भने श्रीमतीको बिहानीको मर्निङ वक हुँदैन त। यहाँ हेर्नुहोस् त, पारी बादलहरू यस्तो छ आकाशमा, आज यस्तो लागिरहेछ। र म चाहिँ एकैछिन भए पनि बाहिर निस्किन्छु क्या, यदि सुक्खा दिन छ, पानी परेको छैन भने चाहिँ निस्किन्छु। र तपाईँहरू पनि जो जो अलिकति वृद्धावस्थामा पुग्नुहुँदैछ होइन, अलिक बुढेसकालमा हुनुहुन्छ, तपाईँहरू पनि तपाईँहरूको पनि अब दुख्नु भन्ने कुरा, केही हुनु, बिसन्चो हुनु भन्ने कुरा त अब बुढेसकाल हुँदै गएपछि सबैको हुन्छ। त्यो यङ भाइ बहिनीलाई थाहा हुँदैन, तपाईँको छोराछोरीलाई पनि थाहा हुँदैन होइन, के हुन्छ कस्तो हुन्छ, मानसिक स्थिति र शारीरिक स्थिति भन्ने कुरा यङ मान्छेलाई जोसुकैलाई पनि थाहा हुँदैन यो कुरा नि, किनभने उहाँहरूले अनुभव गरेको हुँदैन। तपाईँहरूको छोराछोरीलाई मात्रै होइन, अरूलाई पनि त्यस्तै हो। र उहाँहरू पनि जब बुढाबुढी हुनुहुन्छ, अवस्था त्यसरी पुग्नुहुन्छ, उहाँहरूको छोराछोरीले अथवा नाता नातिनाले पनि त्यो कुरा थाहा हुँदैन होइन। यो त एउटा चक्र जस्तो। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँहरू यदि बुढेसकालमा पुग्नु भएको छ, तपाईँहरूको मन गरौँ छ है, कस्तो कस्तो हुन्छ भनेदेखि चाहिँ तपाईँ कता हिँड्दैछ भाग्छु, ओ भाग्छु, यहाँ भाग्छु आएछ। र त्यस्तो हो भनेदेखि चाहिँ तपाईँहरूले पनि एकैछिन निस्केर केही दुख्दै भए पनि है, खोच्याउँदै घुँडाहरू दुख्ने हुन्छ विशेष गरी, खोच्याउँदै भए पनि एकैछिन भए पनि बाहिर निस्किनुहोस् होइन, हावा खानुहोस्, प्रकृतिलाई निहाल्नुहोस्, चराचुरुङ्गीले गाएको सुन्नुहोस्, हरियो परियो हेर्नुहोस्, तपाईँमा सकारात्मकता आउँछ। त्यति मात्रै नभएर तपाईँको मनमा भएको पीडाहरू बिस्तारै बिस्तारै घटेको तपाईँहरूले चाल पाउनुहुन्छ होइन। अथवा तपाईँको शरीरमा भएको दुःख पनि तपाईँहरूले अलिकति सन्चो भएको चाल पाउनुहुन्छ। सुन्नुहोस् त चराले गीत गाएको, पक्का पनि यो चाहिँ के हो, कल्चौँडा है। श्रीमतीको यो थियो नि कुकुर आउँदैन भन्ने, ए यो अहिले यहाँ भाग्छु आएर गयो। हौ मिसेस, हौ मिसेस, तिम्रो बोतलले काम गरेन त्यसो है। र तपाईँहरूलाई प्रकृतिले जहिले तहिले सकारात्मकता दिन्छ भन्ने कुरा चाहिँ नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। र आज अब फेरि चाबी बोकेर मेडिटेसनतिर लागिन्छ। तिम्रो उ त्यसले काम गरेन, निलो पानीले गरेन, काम गरेन, गयो भाग्छु आयो।
किन? होइन, नगरोस्, आउनु त होइन हौ।
के नहग्नु, टट्टी गर्दैन? ए हो, ए ल ल ल, टट्टी त गरेको छैन नि त, टट्टी त गरेको छैन। ल अब लागिन्छ मेडिटेसनतिर। पहिला चाहिँ यसो रेड टी खाइराखौँ है, त्यहाँदेखि लागिन्छ। हेर्नुहोस् है, अहिले बिहानीको 7:35 नागिसकेको छ। आज चाहिँ यो उज्यालो भएर घाम लागेकोले गर्दाखेरि चाहिँ अस्तिदेखि मैला भएको ज्याकेटहरू कोटहरू चाहिँ धुनु पर्यो भनेर सोचिरहेको त फेरि धुस्छ भयो त, हेर्नुहोस् त। र हिजोको खोर्सानीलाई पानी हिजो त लगाएको थिइनँ नि त, राति पानी पर्छ होला भनेर लगाइनँ कि, तर त परेन। हेर्नुहोस् न, अहिले लगाइदिनु पऱ्यो, यो फेरि घाम लाग्यो भने त फेरि बित्तिन्छ हो। त्यही काम गर्दैछु अहिले। हेर्नुहोस् न, अहिले मौसम चाहिँ यस्तो भइरहेछ है, पानी त पर्छ होला कि जस्तो छ, भन्न सकिँदैन कि। हिजो के हो त्यस्तो क्या हो, अचानक परेको नि त, हिजो त गडाङगुडुङ भएर तमासा गरेको त्यस्तो थियो। ल यो तिनवटा पनि भएर के हो के हो, कम्पिटिसनमै छ जस्तो छ यो पनि। उपारी डढेलो हो कि के लागेको, धुवा आइरहेको छ। त्यसोभन्दा अघि नै श्रीमतीले यहाँ भिजाएछ नि त यो ज्याकेट पनि, अर्को एउटा कालो कोट पनि त्यतिकै रहेछ। अब त्यसलाई पनि भिजाइदिइहाल्नु। यहाँ अस्तिदेखि होइन मैला भएको क्या, पानी परेर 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 चाहिँ समस्या भएको थियो नि त। यो सिमरायो पनि फेरि एकपल्ट एक छाक चाहिँ मजाले खाने बेला भएको रहेछ। यसको एउटा समस्या चाहिँ यस्तो भइरहेछ, यहाँनिर पत्तामा सेतो लागेको छ त, तर अब यो माथि माथिको खानुपर्छ, यस्तो यस्तो खायो भने चाहिँ राम्रै हुन्छ। यो प्योरली अर्ग्यानिक हो नि त, यसमा केही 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 त छैन। परको खोर्सानीहरूको गति अलिक ओहोरतिरपट्टि जुन छ नि अस्ति छोडेको, त्यो चाहिँ आज घाम लागेछ भने गोडिदिनु पर्नेछ। हो या र ल ल ल ल, ल र ल ल घाम त लाग्ने नै रहेछ हौ। अब कोट भिजाइदिनु पऱ्यो म त्यो कोट पनि। बट अब घाम लाग्यो त अन्त, अब फेरि घाम लाग्नुपर्छ। यहाँ हेर्नुहोस् है अचार आज सुकाउने जोस चलेको छ रहेछ।
राम्रो छैन।
पानी घाम लागेर होला कि सिँढीमा ए तल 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 सुकाइदिनुपर्छ। त्यसो गऱ्यो भने चाहिँ हुन्छन्, त्यस्तो छन्। ल ल ल ल ल ल ल आज चाहिँ यसरी अरे ओ रमभेडा चाहिँ यसरी पोलेर धनियाँको अचार बनाउने भन्ने सोचिएको छु। र मिसेसले चाहिँ नयाँ आइडिया दिएको, यसरी पोल्छ त, यसरी आगोमा उसिन्दै गरेर मिठो लाग्दैन भने यसो गर्नु अरे कि। अनि मैले यसो गर्दैछु, यसलाई छोप्नु होला नि जस्तो कि के हो कि टढाइदिँदै गरेको। त्यो त भयो नि त अन्त के पनि पक्का जस्तै हुँदैन त्यो। ल अझै टाइम छ त भान्सा खाने। धनियाँ ल्याएको छ हिजो नामथाङबाट, र धनियाँको अचार चाहिँ चक्क बनाउनु पर्ने। र आज श्रीमतीको आइडिया यहाँ। ल रामबेडा पनि ए खोर्सानी पनि डढाएको भए हुन्थ्यो होला कि, मैले चाहिँ बिर्सेछु त।
के हो? आज नयाँ स्टाइलले खाएको मिठो लागेन
लु खाइँदैन यो फेसबुकमा।
एक साह्रो उयो गरौँ न भनेर त म घाम पानी पर्छ भनिरहेछ आज त।
लु आज पनि ल यसमा अलिक नुन लगाइदिएको झन् हुन्थ्यो होला, पल्टाइदिनु पर्ने होला नि त। अब खोर्सानी त्यसरी डढाएको हुन्थेछ भन्ने लागेर ए यस्तो हुँदो रहेछ। डढ्यो त अन्त अलिअलि त। के हो तेल कम्ती भएको? लै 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 लै। ल खोर्सानीलाई पनि त्यसै गरेको बा गोर्खे जस्तै हुने हो। त्यो मैले त हाल्दैन त्यस्तो त, गोर्खे जस्तै हुने हो भनेको। प्याज चाहिँ छैन नि त यहाँ होइन, गोर्खेलाई प्याज चाहियो नि त। पाक्छ होला है, पाक्नु त पाक्दै रहेछ त, पाक्नु त। छोपिदिउँ क्या है, छोपिदिउँ ल, छोपिदिउँ त। ल यसलाई यहाँ हेर्नुहोस् है, यस्तो भयो। हेर्दा त ह्यान्डसम भइरहेछ। खोर्सानी पनि यसो डढाएको छु, यो भेट्नु नै भरे कुट्ने बेलामा खोलिदिनुपर्छ होइन हौ।
छोपिदिनु नि, छोपिदिनु नि।
अहिले छोपेको,
नलाग्यो भने त हुन्छ, तपाईँलाई पाक्दैन होला।
अहिले छोपेर नि खोलेको। टक्लकै 9 बज्यो बिहानको र भान्सा सान्सा खाएर हेर्नुहोस् न। यो कोट त भिजाएको छैन नि, अचार बनाउनमा तल्लीन भयो त। साँच्ची अचार बिर्सेछु देखा, कस्तो तपाईँको फिनिस भएर देखाउँला भन्ने लागिरहेको थियो, कस्तो बिर्सेछु। खाइहाल्यो नि पाकपुक पारेर क्या, मिठो हुँदो रहेछ एक किसिमले। त्यसको जुन टेस्ट हुन्छ नि एक प्रकारको, अर्कै प्रकारको टेस्ट हुँदो रहेछ, मन पऱ्यो। अरू त भिजाइसकेको थियो, यो चाहिँ भिजाएको थिएन नि त, यो कोट चाहिँ यसलाई भिजाइदिनु पर्यो भनेर चाहिँ अब चाहिँ निस्किया हो। घाम त अब लागेको चाहिँ छैन त पनि धुनै पर्ने छ क्या। तिनवटा ज्याकेटहरू चाहिँ दुईवटा, यो कोटसँग तिनवटा उयो भइरहेछ त। यसलाई खाली गर्छु र गरौँ कि भन्ने सोचिरहेको छु। यसलाई खाली गर्नुलाई यहाँ भुइँमा झारिदिनुपर्छ होला। ए यो प्यान्ट त मैला थिएन त हौ, त्यसै ल्याएछ त। ऊ त्यो प्यान्ट चाहिँ मैला थियो, यो त मैला थिएन, यो त मैला थिएन त, यो त यस्तै हो, यो त एकपल्ट मात्रै लगाएको थियो। हुन्छ यो कहाँ हुन्छ, त्यसरी कुरकुर धुन सकिँदैन। यहाँ लगाइदिन्छु। ल।
चेन यो कोटको लागि चाहिँ यो पेन त सफाइ कुरा हुन्, सफाइ कुरा हुन्, सफाइ कुरा हुन्, सफाइ कुरा हुन्, सफाइ कुरा हुन्। यो न्याउल चाहिँ कहिलेदेखि बासेको? बासेको बासेकै, बासेको बासेकै, बासेको बासेको बासेकै हो न्याउल चाहिँ नि। बासेको छ, बासेको छ, तपाईँहरूतिर कतै बाँच्छ यसो यो अनिकाल ल्याउँछ भने चाहिँ अनिकाल ल्याएर छोड्ने हो क्या। ल ल ल ल ल ल ल ल। आमामा छिरिया त हौ पानी त, पानी अझै पनि छिर्याउने छ यहाँ चाहिँ। तपाईँहरूकोतिर कस्तो छ कुन्नी, हाम्रो चाहिँ पानी अझै पनि छिर्याउँछ यहाँनिर। केही त छैन होला नि गोजीमा त, गोजीमा कुछ है कुछ नहीं है, कुछ है कि कुछ नहीं है। ल ड्राई क्लिन, ड्राई क्लिन भनेर लेखिरहेको छ कि। ल हेर्नुहोस्, लगभग एक डेढ घन्टा, 1 घन्टा 45-15 मिनटमा चाहिँ शेष गरियो लुगा धोएर। घाम लाग्ला लाग्ला जस्तो चाहिँ छ, छन चाहिँ हो। दुईजनाको डरलाग्दो एक्सर्साइज गऱ्यौँ हामीले। यति गरेपछि चाहिँ आजको लुगा धुने काम सक्यो। हो, आजको लुगा धुने काम फिनिस गरियो। अब एकछिन चाहिँ टिभी हेरिन्छ त बसेर, बत्ती छ कि छैन। ल हेर्नुहोस् त, दामी घाम लाग्यो त हौ, दामी घाम लाग्यो। यस्तो बेलामा चाहिँ झारो खेल्नु, जाँगर चल्नु भने चाहिँ दामी हुने हो। झारो खेल्नु जाँगर चले छैन, चलाउनु पर्छ होला हौ जाँगर। झारो खेल्ने जाँगर चलाउनु पर्छ होला हौ। यस्तोमा जाँगर चलायो भनेदेखि चाहिँ मजाले मर्छ नि त। होइन, जाँगर चलाउँछु, जाँगर चलाइदिन्छु बा है। अहिले फेरि घाम जान्छ। ल जाँगर चलाएर हिँडेको नि यो बोकेको छु आज चाहिँ कोरेर क्या, कुट्टेले भन्दाखेरि यसले ठिक हुन्छ होला भनेर। यो बोकेको छु रे, यो बोकेको छु रे। यहाँनिर त भोटे धनियाँ पनि हुनुपर्ने अलिअलि। यता पहिला चाहिँ खोर्सानी हेरेर यत्रो दिनमा घाम लागेकोले गर्दा होला कि यहाँ यो नेप्टी गई फर्सी, यसलाई अलिकति मेन्जो उयो गर्नुपर्ने थियो। यो अस्तिको झार हेर्नुहोस् न, बौरिरहेको छ उकालो, अलिक भुइँ टेक्नु हुँदैन नि त, उठिहाल्छ जुरुक्कै। के भइरहेछ गति? म त जस्तो जत्रोको त्यत्रै देख्छु त हौ यो के अरे खोर्सानी त के भएको? जत्रोको त्यत्रै देख्छु त अन्त। कति दिन भयो यो रोपेको? ए बाबा, जत्रोको त्यत्रै देख्दैछ, छक्कै पर्दैछ त। अब त्यो चाहिँ सफा गर्छु।
भिटामिन डी पनि हुन्छ अलिकति। बुढेसकाल हुँदै गएपछि नि अलिक घाम पनि ताप्नुपर्छ भनेर भन्छ नि त। यसै कारणले गर्दा कतिजना बुढाबुढीहरू घाममा तापिरहेको हुन्छ नि, त्यो खासमा चाहिँ जाडोले तापेको हो, उनीहरूले जानेर चाहिँ होइन कि, तर वास्तवमा चाहिँ उमेर ढल्किँदै गएपछि क्याल्सियम बडीमा मेन्टेन गर्नु, त्यहाँदेखि घाम ताप्नु चाहिँ फाइदाजनक कुरा हुँदो रहेछ नि त। हो, अहिलेको मान्छेहरूले भन्छ नि त, उहिलेको मान्छेहरू त्यो चाहिँ अब घाम ताप्थ्यो उहिले, जाडो भएर तापेको हो कि न किन ताप्थ्यो नि, उहिले पनि त बुढाबुढीहरू ताप्थ्यो त होइन, तर त्यस्तो हो नि त। र अझ पनि अब घाम ताप्नु, यसरी म घाममा बस्न पाएँ, यो फाइदा क्या एउटा, यो एउटा काम पनि हो नि, घाममा बस्न पनि पाइने होइन, घरको काम पनि हुने, जिममा जाने पैसा पनि जोगिने भन्छ नि। अहिलेको यङ भाइ बहिनीहरू कतिजना चाहिँ घरमा चाहिँ आमालाई त्यो सानो भाँडाको पानी उचालेर उता लगिदिनु ओर्नु, बाल्टीको पानी उचालेर उता लगिदिनु ओर्नु क्या गर्नुलाई एकदम गाह्रो हुन्छ। जिममा गएर चाहिँ त्यो 10-20 केजी 30 केजी कति कतिको डम्बल उठाउँछ नि, जुरुक जुरुक। हो, त्यो चाहिँ के भन्छ हामी, त्यो हावाको भन्छ मान्छे क्या। यो चाहिँ दुङदुङी हो, यो देख्नु हुँदैछ नि तपाईँहरूले, अलिक टाढो भयो होला तपाईँहरूलाई। यो दुङदुङी हामीले चाहिँ खाएकै छैनौँ हौ दुङदुङी। वास्तवमा चाहिँ यति बेला चाहिँ आलुको म मिसेसलाई बनाइदिउँ क्या हो, आलुदम बनायो, माथिबाट सरर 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 काटेर लगायो कि माथि खोपमा हुँदाखेरि जोड खाइन्थ्यो त्यस्तो। र यहाँ चाहिँ डबल नाफामा काम गरिँदैछ अहिले चाहिँ यसरी। यो चाहिँ मेरो डबल नाफाको काम हो। ल हेर्नुहोस् है, अब चाहिँ भने यतिको चिल्लो चाहिँ बनाइयो यहाँसम्म हो, यहाँसम्म चिल्लो बनाइयो। यसलाई मिलाएर राखिदिनुहोस् यसरी। यतिको चिल्लो बनाइयो हेर्नुहोस् है, यहाँदेखि ल्याएर यहाँसम्म गरिसकेको छु। यो फर्सीको लागि पनि अलिकति छेउछाउ अलिकति झार उकालिदिएँ क्या, सास फेरोस् भनेर त्यसो गरिएको छ। यस्तो भयो। र हाम्रो म्याडम चाहिँ माथि यो उकालो क्यामेरामा नआउने मान्छे चाहिँ माथि काम गर्नुहुँदैछ। अब क्यामेरामा आउँदिनँ भनेपछि अप्ठ्यारो हुन्छ नि त। कति ठाउँमा त लिगल इस्यु पनि हुँदो रहेछ हौ। यहाँ सुरु गर्दाखेरि अहिले 1 घन्टा नागिसक्यो नि त। सुरु गर्दाखेरि यहाँ घाम लागिरहेको थियो है, तपाईँहरूलाई थाहा छ नि। अहिले घाम यहाँ पुग्यो। म जता जता सर्दै जान्छु उता उता आउँदै गयो नि त घाम चाहिँ तिर्खा पनि लाग्यो, अब चाहिँ भोक पनि लाग्यो, गरम पनि भयो, त्यसो छ। र म्याडमले चाहिँ यति बनाउनु भएको छ यहाँनिर। यहाँ सयपत्री रोप्छ नि त सालियाना, त्यसो गर्ने। तर यहाँ चाहिँ यो पाखा न पाखा छ नि त, माथि सडकदेखिको गिटी ढुङ्गाहरू जम्मै झरेको छ। र यहाँनिर चाहिँ यो खोर्सानी र यो कटहरमा चाहिँ आएर त्यो गिटीहरू लड्दै आउँछ। यहाँनिर त्यो अडिने ठाउँ हुँदो रहेछ। यहाँ हेर्नुहोस् न, गिटीहरू अस्ति मैले फ्याँकेको तपाईँहरूलाई थाहा छ है, जसले मेरो भ्लग हेर्नुहुँदैछ। आज चाहिँ मैले भरे अहिले आफ्टरनुनमा, आफ्टरनुनभन्दा आफ्टरनुन त भइसकेको छ अहिले नै, तर अलिक भरे चाहिँ यहाँनिर यो यहाँबाट तेर्सो किल्लो गाडिदिन्छु, मजाले किल्ला गाडेर चाहिँ ठकठक किल्ला गाडेर लस्करै किल्ला गाडेर चाहिँ यो झ्यासहरू जति छ नि त्यो माथिको जति छ तेर्साइदिनु पऱ्यो।
त्यो जति पनि ढुङ्गा माथिबाट लडेर आउँछ त्यहाँ अडिन्छ नि, जसरी यहाँ अहिले अडिँदैछ त्यहाँ अडिन्छ भन्ने सोचिरहेको छु। हेरौँ, तर अब भनेदेखि चाहिँ एकछिन रेस्ट गर्नुपर्छ, हुँदैन यो पाराले। तिर्खा पनि लाग्यो हो, तिर्खा पनि लाग्यो। अघि पनि पानी खाएको यहाँनिर, अहिले पनि पानी खाने भएको छ। है तिर्खा हुँदैन, तिर्खा लाग्यो साथीभाइ हो, तिर्खा लाग्यो। यसो नि पानी खानु चाहिँ। ल अहिलेलाई अब विश्राम हो, सकिँदैन। ल अहिले 3:30 भइसकेछ। खाजा खाएर त सानो अल्छी लागेन हौ, मस्त बसेर टिभी हेऱ्यो। टिभीको युट्युब च्यानल है, टिभी के हेर्छ भन्ने लाग्छ होला तपाईँहरूलाई है। युट्युब च्यानल हो क्या, खाल खालको आउँछ नि त भिडियोहरू, भ्लगहरू, त्यो भ्लगहरू हेरिन्छ क्या, इन्सपायर हुने खालको भ्लगहरू आउँछ नि त। मान्छेहरूले कस्तो उयो भएर पनि मजाले जीवन काटिरहेको होइन, त्यस्तोहरू मजा लाग्छ क्या। कति अपाङ्ग भएर, कति बुढाबुढी भएर र त्यस्तै हेर्नु मजा लाग्छ क्या, इन्सपायर होइन्छ। र त्यो घोचा गाड्छु भनेको थिएँ नि अघि, त्यसकै लागि यो घोचा बनाउँदै गरेको त छु। 1 2 3 4 5 6 7 वटा, आमा 7 वटाले त पहिरो पनि थाम्छ है। यो हेर्नुहोस् त, पारी पारी मात्रै छ काम। हाम्रोपट्टि घाम मिन्दु हो, यो पल्लो गाउँमा पनि घाम गयो नि अहिले। हाम्रो म्याडम चाहिँ माथि देख्नुहुँदै होला। मैले अघि रम्बा यहीँ अघि नै लिएर आएको छु। लामो, this one is longest. यिनीहरूलाई चाहिँ यसरी राखिदिनुपर्छ। यति गरेपछि त उँधो आउने कुरा आएन नि त। यो हेर्नुहोस् है, यो आजको काम चाहिँ दैन गरियो हो। एउटा बार लगाइयो, सानो सानो ढुङ्गा त थाम्छ, ठुलो ढुङ्गा आयो भने चाहिँ थाम्दैन, त्यति नै हो। त्यो दुङदुङेको साग चाहिँ नि त्यो आलुमा, आलु क्या सानो सानो आलु चाहिँ डल्लो डल्लै उसिन्यो, त्यहाँदेखि त्यो ताछेर चाहिँ त्यो आलुदम जस्तो सुक्खा गऱ्यो। त्यहाँदेखि यो दुङदुङेको साग चाहिँ सरसर काटेर त्यसलाई अलिक पाक्ने गरी चाहिँ फेरि सँगै पकायो कि, त्यसो गर्दाखेरि मजाको हुन्छ। र अहिले श्रीमतीले खान्छु भनिन् भने म लगेर पकाइदिन्छु। अब के भन्छन् नि, उहाँको विचार हो। ल, आजको लागि चाहिँ काम तमाम भएको हो र अब चाहिँ सकेको है। आजको चाहिँ काम तमाम भयो र 4 बज्न लागिरहेछ। अहिले पर हेर्नुहोस् त घाम पारी चुब्बातिर चाहिँ घाम लागिरहेछ। 4 बज्न लागेको भन्दा 4:10 कति भएछ। ल अब the end भयो। लुगा पनि केही हदसम्म सुकेको जस्तो लाग्यो। हो, त्यसो भन्दा नि आज घाम निकै गतिलै लागेको थियो नि, तर त्यो घामले चाहिँ चटक्कै केही हलाउन पनि सकेन क्या यो हिजो बेलुका रोपेको बिरुवालाई चाहिँ। अघि बिहान चाहिँ धन्न पानी चलाएछु, पानी नलाउनु भने चाहिँ के हुन्थ्यो कि। यसै त स्ट्रङ हुन्छ, यसरी दल सारेको चाहिँ नि, दल सारेको छैन भनेदेखि चाहिँ अलिकति जिम्लिन्छ कि, तर यो चाहिँ दल सारेकोले गर्दा होला कि ठिकठाक छ अहिलेसम्म। आजको घामले त्यस्तो केही गरेन। त्यसो भन्दाखेरि क्यामेरामा नआउने मान्छे पनि ड्युटीमै थियो त। हेर्नुहोस् न यहाँ। ए अघि मैले देखाएको थिएँ त है तपाईँहरूलाई। यो चिल्लै चिल्लै पारिरहेछ, पर ट्याङ्कीकोतिर मात्रै छ अब रहेको। यहाँ यता माथि सडकसम्म पुगिरहेछ। यहाँ यसरी ओसार्दैछ। र त्यहाँ हेर्नुहोस् त रोज हो र सिक्किम सयपत्री हो, मजाले फुलिरहेछ अहिले। अहिले बेलुकीको 6 बज्न लागेको छ कि। आजको मौसम साँच्चै रमाइलो छ क्या। म चाहिँ भान्सा खाएर एकछिन भान्सा पचाउनलाई बाहिर निस्क्यो। यो माथि यो डाँडा छ, यो डाँडादेखि माथितिर एकजना बोजू अस्ति बिमारी हेर्नु गएको थियो श्रीमती हो, त्यो बोजू खस्नु भएछ अघि बिहान कहिले कि। यो गाउँको सबैजना गइरहेछ, यो भाइ बहिनीहरू चाहिँ। हामी चाहिँ गएनौँ, बुढाबुढी मान्छे, त्यस्तो के उयो पनि सकिँदैन होला भनेर गइएन। भोलि माथि खोपमा एउटा मरौमा जानु छ, त्यहाँ जाँदा जाँदै निस्किनुपर्छ कि भनेर पनि सोचिरहेको छौँ। हेरौँ अब के हुन्छ। गुड इभिनिङ है साथीभाइ इष्टमित्रहरूलाई। अघि बिहान गुड मर्निङ भनेको ठाउँतिर नै अब यो गुड इभिनिङ पनि भन्दैछु तपाईँहरूलाई। र आजको भ्लगलाई बन्द गर्नुको लागि तपाईँहरूको समक्षमा आएको र भ्लगलाई बन्द गर्दा गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला र आफ्नो शरीरको श्रद्धा गर्नुहोला। र आजको तपाईँहरूको रात सुखमय बितोस्, आनन्दमय बितोस् र साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि केही गर्छु भन्ने आँट र हिम्मतको साथमा उठ्नुहोला भन्ने मनोकामना र शुभकामनाका साथ आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। हवस्, बाई बाई, शुभरात्रि, गुड नाइट। अलमोस्ट अब चाहिँ साँझ पर्न लागेको होला कि, तर अब यो क्यामेरामा त उज्यालो देखिन्छ फेरि।